नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज हामी साउथ इन्डियन डिस साम्बर बनाउन गइरहेको छौँ। यो बनाउन एकदमै सजिलो छ र हाम्रै घरमा पाइने सामानहरूबाट हामी यसलाई सजिलैसँग बनाउन सक्छौँ। यसको लागि चाहिने सामग्रीहरूमा मेथी र तोरीको सिड 1 टिस्पुन, जीरा र धनियाँको सिड 1 फुल स्पुन र धनियाँको पाउडर 1 फुल स्पुन, 3टा बैगन, 1 tomato, 1 onion, 2 green chilli, 3 cloves लसुन र यो ड्रमस्टिक, हामीले नेपालीमा यसलाई शीतल चिनी पनि भन्छौँ। शीतल चिनीको हामीले एउटा 1 स्टिक लिएको छ। अनि यो हो इमली। इमलीलाई हामीले पानीमा, एक टुक्रा इमलीलाई हामीले पानीमा भिजाएर 20 मिनट अगाडिबाट हामीले यसरी राखेको छौँ। यसलाई अहिले पानीमा मुसेर छन्नीले छानेर हामीले हाम्रो साम्बरमा हाल्नेछौँ। अनि यो हो करी लिभ्स, यो अरहरको दाल हाफ कप र हामीलाई चाहिने स्वाद अनुसारको नुन, हल्दी पाउडर र कुकिङ ओइल। यति भए हामीलाई हाम्रो साम्बर बनाउनको लागि सामानहरू पुग्छ। फर्स्ट अफ अल हाम्रो अरहरको दाललाई राम्रोसँग धोएर प्रेसर कुकरमा 1 कप पानीमा 4-5 सिटी लाग्नेसम्म हामीले यसलाई सिटी लगाउनु पर्दछ। र यसमा हामीले अहिले बेसार नुनहरू केही पनि हाल्नु हुँदैन, जस्ट प्लेन दाललाई हामीले 4-5 सिटीसम्म यसलाई पकाउनु पर्दछ। र अब हामी तरकारी काट्नेतिर लाग्नेछौँ। यसलाई यतिको साइजमा यसरी काट्नु पर्दछ। यो अलि कडा हुन्छ र यसमा भएको रेसालाई यसरी निकालेर फाल्नु पर्दछ। यसरी यसरी। र भाँडालाई मिडियम हिटमा तताउनु पर्छ र यसमा हामीले 2 स्पुन जति ओइल अथवा घिउ जे भए पनि हुन्छ, तपाईँले त्यहाँ राख्नुपर्छ। 1 स्पुन जिरा र धनियाँको सिड, हाफ टी स्पुन मेथी सिड, तोरीको सिड हाफ टी स्पुन हामीले यसमा एड गर्नुपर्छ। र यसमा अब हामीले 1 ओनियन, मिडियम ब्राउन हुनेसम्म हामीले यसमा भुट्नुपर्छ। अब ओनियन लाइट ब्राउन भएपछि यसमा हामीले हरियो चिल्ली र लसुनलाई यसमा एड गर्नुपर्छ। र हाम्रो करी लिभ्स पनि हामीले यसमा एड गरिदिनुपर्छ। अब यो लाइट ब्राउन भएको छ। अब यसमा हामीले हाम्रो भेजिटेबललाई एड गर्नुपर्छ। यो शीतल चिनीको ड्रमस्टिक, टमाटर र यो बैगनलाई हामीले यहाँ राख्नुपर्छ। अब यसमा हामीले अरू मसला एड गर्नुपर्छ। यदि तपाईँलाई अलि पिरै मनपर्छ भने तपाईँले यसमा हाफ टिस्पुन जति खुर्सानीको धुलो, स्वाद अनुसारको नुन, र हल्दी पाउडर हाफ टिस्पुन, धनियाँको धुलो 1 टिस्पुन। अब यसलाई अलिकति नगल्नेसम्म हामीले पकाउनुपर्छ। अब यसमा 1.5 कप जति पानी हाल्नुपर्छ। मैले यसमा हट वाटर राखेको छु र यसलाई अलिकति गल्ने गरेर 5 मिनट जति पकाउनुपर्छ। 5 मिनट भइसकेको छ। तरकारी एकदमै रेडी भएर बसिरहेको छ। अब यसमा हामीले 3 फुल स्पुन यो इमलीको झोल हो। अब यसमा हामीले अघि हामीले पकाएर राखेको हाम्रो अरहरको दाल यत्तिको गिलो भएको छ। यो एकदमै गिलो पनि होइन, ठिक्कको बनाउनु पर्छ, यस्तो अलिअलि दाना भएको। अब यसलाई हामीले यसमा यसरी राख्नेछौँ र यसलाई एकछिन यसमा घोल्नुपर्छ। यसरी अलिअलि दाना भएको हुनुपर्छ। अब हाम्रो साम्बर रेडी भइसकेको छ। यसमा तपाईले चाहे अनुसारको अलिकति पानी थपेर चाहे अनुसारको तपाईले अलिकति पानी थप्न सक्नुहुन्छ। को दाल। अब यो साम्बर रेडी भयो। यसमा अब तपाईले माथिबाट अलिअलि यसरी धनियाँ पनि राख्न सक्नुहुन्छ। मलाई पनि एकदमै मनपर्ने खानेकुरा हो यो। आशा छ तपाईहरूलाई पनि मनपर्छ भनेर। यदि तपाईहरूले मन पराइदिनुहुन्छ भने प्लिज लाइक र सब्स्क्राइब गरिदिनुस् होला। यस्तै यस्तै गरेर म अरू रेसिपी पनि तपाईहरूसँग सेयर गर्नेछु। Thank you for watching. Bye bye.